छायाछवि क्रिएसनको आयोजनामा 10औं संस्करणको डी सिने अवार्डमा विभिन्न 29 विधामा अवार्ड प्रदान गरियो। यस वर्ष नायकतर्फ चलचित्र क्रीबाट अनमोल केसी र नायिकातर्फ चलचित्र पञ्चायतबाट निता ढुङ्गाना उत्कृष्ट घोषित भए। अवार्डमा लाइफ टाइम लेजेन्डरी सम्मान नेपालको पहिलो हास्य अभिनेत्री वसुन्धरा भूषाललाई प्रदान गरियो भने छायाछवि चलचित्रकर्मी रजत सम्मान द्वय नरेन्द्र महर्जन र मौसमी मल्ललाई प्रदान गरियो। यसैगरी उत्कृष्ट निर्देशनमा चलचित्र लिलीबिलीबाट मिलन चाम्स, उत्कृष्ट नवनायक अवार्डमा चलचित्र ए मेरो हजुर 2 बाट सलिनमान बानिया, नवनायिकामा लिलीबिली फिल्मबाट जसिता गुरुङले अवार्ड हात पारे। नवनिर्देशकको अवार्ड भने झरना थापाले चलचित्र ए मेरो हजुर 2 बाट जित्न सफल भइन्। यसैगरी क्रिटिक्स अवार्डमा चलचित्रतर्फ ब्लाइन्ड रक्स, नायकतर्फ चलचित्र मङ्गलमबाट पुष्प खड्का र निर्देशकतर्फ मङ्गलमबाट नवल नेपालले उपाधि हात पारे। अर्कातर्फ वर्षको पपुलर चलचित्रको अवार्ड छक्का पन्जा 2 र पपुलर चोइस अवार्डमा चलचित्र शत्रु गते उत्कृष्ट ठहरिए। स्पोर्ट्स जनराको चलचित्र जाइराले मङ्सिर 14 गते आफ्नो रिलिज डेट तय गरेको छ। गत साता राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै सो जानकारी गराइएको थियो भने सो कार्यक्रममा चलचित्रमा मुख्य भूमिकामा रहेकी नम्रता श्रेष्ठ भिन्न लुक्समा प्रस्तुत भएकी थिइन्। चलचित्रको क्यारेक्टरमा प्रस्तुत भएकी उनी छोटो कपाल र पातलो शरीरमा फिट देखिएकी थिइन्। नायिका नम्रताले सोही चलचित्रका लागि केस काटेकी हुन्। निर्देशकको रूपमा डेब्यू गरेका आशुतोष श्रेष्ठसँगै सृजना रेग्मी, सुजिता श्रेष्ठ र सम्राट मगरले यसै चलचित्र मार्फत डेब्यू गरेका छन्। चलचित्रमा नम्रता श्रेष्ठ, रेमनदास श्रेष्ठ, अनुप विक्रम शाही लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। ट्रेन्ड सेटर्स हाइली हाई प्रोडक्सनको संयुक्त प्रस्तुतिमा निर्माण भएको चलचित्र जाइरा स्टाइल एक्सन चलचित्र रहेको निर्देशक श्रेष्ठले बताएका छन्। नेपालको पहिलो चलचित्र आमाकी नायिका भुवन चन्द र नेपालको पहिलो रंगीन चलचित्र कुमारीकी नायिका चैत्य देवीले चलचित्र साइनो निर्माण गर्ने भएका छन्। सो चलचित्रलाई रमेश थापाले निर्देशन गर्दैछन् भने चाँडै नै चलचित्रको सुटिङ सुरु हुने निर्देशकले बताएका छन्। प्रथम नायिकाको रूपमा रहेका दुवै नायिकाले निर्माण गर्न लागेको पहिलो चलचित्रमा सारा श्रीपाली र निता ढुङ्गाना फाइनल भइसकेका छन् भने चलचित्रमा नायकको रूपमा राजकुमार डेब्यू गर्नेछन्। स्क्रिप्ट लेखनको अन्तिम चरणमा पुगेको सो चलचित्र अभिमन्यु निरवीले लेखेका हुन् भने बसन्त सापकोटाको संगीत तथा रामशरण कोइरालाको मुख्य सहायक निर्देशन रहनेछ। चलचित्रका सम्पूर्ण कास्ट एन्ड क्र्यू भने फाइनल हुन बाँकी नै छ। पहिलो नायिकाहरूको निर्माताको साइनोमा बन्ने पहिलो चलचित्र साइनो कस्तो होला त, सबै प्रतीक्षित हुने नै छन्। चलचित्र पत्रकार संघले आफ्नो 19औं स्थापना दिवस विभिन्न सञ्चार माध्यममा कार्यरत चलचित्र पत्रकारहरूलाई सम्मान तथा पुरस्कार वितरण गरी मनाएको छ। संचार तथा सूचना प्रविधि राज्य मन्त्री गोकुल बास्कोटाको प्रमुख आतिथ्य रहेको सो कार्यक्रममा कलाकार, निर्माता, निर्देशक, गायक, गायिका तथा विशिष्ट व्यक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो। चलचित्र पत्रकार संघले चलचित्र पत्रकारितामा पुर्याएको योगदानको कदर गर्दै राजधानी दैनिकमा कार्यरत ध्रुव लम्सार र रमाइलो टिभीका अध्यक्ष दयाराम पाण्डे यस वर्षको राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान प्रदान गरेको थियो। त्यसरी नै नयाँ पत्रिकामा कार्यरत लक्ष्मण सुवेदी र टिभी फिल्ममा कार्यरत सन्ध्या थापालाई चलचित्र पत्रकारिता पुरस्कार प्रदान गरिएको थियो भने चलचित्र पत्रकारिता प्रोत्साहन पुरस्कार फिल्मी खबर .com कार्यरत अन्जान दाहाललाई प्रदान गरिएको थियो। कार्यक्रममा बोल्दै अतिथिहरूले चलचित्र पत्रकारिताले चलचित्र क्षेत्रको विकासमा सहयोग हुने बताउँदै आफ्नो दिनमा पनि चलचित्रकर्मी तथा चलचित्र पत्रकारहरूबीच यस्तै सहकार्य भइरहनु पर्ने बताएका छन्।
नायिका निशा अधिकारी र क्रिकेट खेलाडी शरद भेस्वाकरलाई पुत्रलाभ भएको छ। गत साता अमेरिकामा नायिका अधिकारीले छोरालाई जन्म दिएकी हुन्। उनले केही महिनादेखि गर्भवती अवस्थाको तस्बिर फेसबुक तथा इन्स्टाग्राममा पोस्ट गरेकी थिइन्। चलचित्र झ्यानकुटी रिलिज पश्चात नायिका अधिकारी अमेरिका पुगेकी थिइन् भने केही समयपछि नै शरद पनि अमेरिका पुगेका थिए। छोराको नाम भने युवान निशारद राखिएको छ। अमेरिकामा सन्तानलाई जन्म दिँदा त्यहीँको नागरिकता पाउने भएर नै होला हाल कलाकारहरूले सोही तरिका अपनाउने चलन बढ्दो छ। एक साप्ताहिक पत्रिकाले उमेर 55 पहिरन बचपन भनेर अभिनेत्री करिश्मा मानन्दरको पहिरनमाथि लेखिएको गसिपको विरोध स्वरूप अभिनेत्री मानन्दरले फेसबुकमा मुस्लिम महिलाको पहिरन लगाएको तस्बिर सार्वजनिक गरेकी छिन्। आफ्नो पहिरनमाथिको गसिपको प्रतीकात्मक जवाफ हिजाब लाएर दिएकी छिन्। अभिनेत्री मानन्दरले आफ्नो पहिरनको बहाना बनाएर निजी स्वतन्त्रतामाथि हमला भएको भन्दै नारी जातिमाथि हुने पित पत्रकारिताको विरोध गर्दै सम्पूर्ण शरीर छोप्ने मुस्लिम पोसाक लगाएको उल्लेख गरेकी छिन्।
नक्कली नोटको कारोबारमा मुछिएका चलचित्र निर्माता माधव वाग्ले सहित 6 जना विरुद्ध कानुनी कारवाही अघि बढाउन राष्ट्र बैंकले प्रहरीलाई निर्देशन दिएको छ। राजधानीको विभिन्न स्थानबाट बरामद 2,60,63,000 नेपाली रुपैयाँ नोट जारी गर्ने आधिकारिक निकाय नेपाल राष्ट्र बैंकले नक्कली भएको पुष्टि गरेपछि प्रकरणले नयाँ मोड लिएको हो। नक्कली नोट छापेर बजारमा लगेको गम्भीर आरोपमा प्रहरीले निर्माता वाग्ले सहित 6 जनालाई नियन्त्रणमा लिएको थियो भने निर्माता वाग्लेको कोठाबाट मात्रै 2 करोड 52 लाख रुपैयाँ बरामद गरेको थियो। नेपाल राष्ट्र बैंकले 1000 दरका 10वटा नोट परीक्षण गर्दा आधिकारिक नभई जाली भएको पुष्टि गरेको थियो। चलचित्रका प्राविधिकले होटलमा दिएको नोट नक्कली रहेको शङ्का लागेपछि सञ्चालकले महानगरीय प्रहरी प्रभाग गोङ्गबुमा खबर गरेका थिए भने सो पश्चात जाली नोटको कारोबारको जालो खुलेको थियो।
Well, after those top stories from our very own K-Town, it's now time to know about the happenings from Bollywood and Hollywood. लाग्छ बलिउडमा विवाह गर्ने रेस नै चलिरहेको छ। नायिका सोनम कपूर र आनन्द अहुजाको विवाहले सबैलाई आकर्षित गरेको समयमा नायिका नेहा धुपिया र अंगद बेदी चुपचाप विवाह बन्धनमा बाँधिए। अब यी दुई कलाकारको विवाहको कुरा सेलाउन नपाउँदै गायक हिमेश रेशमिया विवाह बन्धनमा बाँधिएका छन्। गायक रेशमियाले उनकी प्रेमिका सोनिया कपूरसँग गत साता लगनगाँठो कसेका हुन्। उनकी पूर्व पत्नी कोमलसँगको डिभोर्सपछि जुन 2017 देखि हिमेश र सोनिया लिभिङ इन रिलेसनसिपमा थिए। सो समय हिमेश र कोमलको डिभोर्सको कारण सोनिया भएको चर्चा पनि धेरै चलेको थियो। तर कोमलले आफूहरूको डिभोर्सको कारण सोनिया नभएको बताएपछि सोनिया विरुद्धको चर्चा सेलाएको थियो।
यसपटकको 71औं कान्स फिल्म फेस्टिभलमा विश्वभरका कलाकारहरू सहभागी भए। विश्व चलचित्रको कुरा गर्दा बलिउडले पनि राम्रो स्थान हासिल गरेको छ। कान्स फिल्म फेस्टिभलमा बलिउडबाट पनि धेरै कलाकारहरू सहभागी भएका थिए, जसमा अभिनेत्री दीपिका पादुकोण पनि पर्दछिन्। उनले चलचित्र साइन नगरेको धेरै समय भइसक्दा भारतीय सञ्चार माध्यमहरूमा दीपिका बिहेको योजना बनाइरहेकी छिन्। त्यसैले नयाँ चलचित्रमा साइन गर्न चाहदिनन् र रणवीरसँग जिन्दगीका सुन्दर पलहरू बिताउन चाहन्छन् भन्ने चर्चा चलिरहेको थियो। तर दीपिकाले भने यस्ता खबरहरूलाई अस्वीकार गरेकी छिन्। उनले आफूले नयाँ चलचित्र साइन नगर्नुको कारण बिहे नभएर आफूलाई अफर हुने भूमिका प्रमुख कारण रहेको बताएकी छिन्। उनी पद्मावत जस्तो भूमिकामा रहेर खेल्न चाहन्छन्, तर उनीसम्म आइपुग्ने चलचित्रका भूमिका कमजोर हुने गरेको उनले बताएकी छिन्। बेलायतका राजकुमार ह्यारी र हलिउड स्टार मेगन मार्कल गत साता विवाह बन्धनमा बाँधिएका छन्। यी दुईको विवाहले विश्वभरि नै हल्लाखल्ला मचायो। विन्डसर क्यासलमा रहेको सेन्ट जर्ज चर्चमा 600 शुभचिन्तकहरूका बीचमा विवाह सम्पन्न भएको थियो भने विवाहमा दुलहा दुलहीले थप 1200 जनालाई पनि निम्ताएका थिए। उनीहरू चर्च बाहिर कुरेर बसेका थिए। चर्च बाहिर कुरेर बसेका पाहुनाहरूलाई उपहार दिइएको थियो, जसमा गोल्डन ऱ्यापर भएको कोइन्स, चकलेट, वाटर बोतल, सर्ट ब्रेडका साथै नजिकैको पसलमा पाउने खानाको कुपन पनि राखिएको थियो। बाँडिएका सम्पूर्ण उपहारमा राजकुमारी ह्यारीको पहिलो अक्षर एच र मेगन मार्कलको पहिलो अक्षर एम राखिएको थियो। एक रिपोर्टका अनुसार उपहारमा बाँडिएको उक्त सामग्री ई कमर्स साइटमा लिलामीमा राखिएको छ। अहिलेसम्म लिलामीको मूल्य अधिकतम 2700 अमेरिकी डलर रहेको र लिलामी पश्चात आउने रकमलाई सामाजिक कार्यमा प्रयोग गर्ने पनि बताइएको छ। मेगान मार्कलले सन् 2002 देखि टेलिभिजन सिरियल मार्फत अभिनय क्षेत्रमा प्रवेश गरेका हुन् भने हालसम्म A Lot Like Love, Random Encounters गरी जम्मा 8वटा चलचित्रमा उनले अभिनय गरिसकेकी छिन्। हलिउडका चर्चित एक्सन स्टार लियम निसन नयाँ आउन लागेको चलचित्र मेन इन ब्ल्याकमा देखिने भएका छन्। एक रिपोर्ट अनुसार उनले लन्डनमा रहेको मेन इन ब्ल्याक अर्गनाइजेसनको प्रमुखको भूमिका निर्वाह गर्नेछन्। फेथ अफ the फ्युरियसका निर्माता एफ ग्यारी ग्रेगको निर्देशन रहने सो चलचित्रमा क्रिस हेम्सवर्थ र ट्यासी थम्सनको पनि अभिनय रहनेछ भने सन् 2019 जुन 14 का दिन सो चलचित्रको रिलिज मिति तोकिएको छ।